प्रधानमन्त्री केपी शर्मा ओलीको गृह प्रदेश हो कोशी प्रदेश। प्रधानमन्त्री ओली आफ्नै गृह प्रदेशमा हुन लागेको पर्यटन वर्षको उद्घाटन गर्न जाने भनेर निकै प्रचारबाजी भयो। कोशी प्रदेशले गर्न लागेको पर्यटन वर्ष 2082 को उद्घाटन प्रधानमन्त्री ओलीले गर्दैछन् र उद्घाटन गर्न प्रधानमन्त्री आउँदैछन् भनेर व्यापक प्रचार प्रसार भयो। स्थानीय तहदेखि राजनैतिक दल र सङ्घ संस्था प्रधानमन्त्रीको स्वागतको तयारीमा जुटे। गृह प्रदेश भएकाले प्रधानमन्त्री आउनेमा सबै ढुक्क थिए, तर प्रधानमन्त्री ओलीले अन्तिममा धोका दिएका छन्। पछिल्लो समय प्रधानमन्त्रीप्रति जनआक्रोश बढिरहेका बेला आफ्नै प्रदेशलाई बेवास्ता गरेको भन्दै अहिले प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। यतिसम्म भएको थियो कि प्रधानमन्त्री ओलीकै लागि नफुलेका गुराँस पनि फुलाउने कोसिसमा थिए। यो वर्ष तिनजुरे मेल्के जलजले क्षेत्रमा गुराँस फुलेको छैन, तर प्रधानमन्त्री ओली आउने भएपछि उनै प्रधानमन्त्रीलाई देखाउनकै लागि गुराँस फुलाउने प्रयत्न गरिरहेका थिए। प्रधानमन्त्री ओली आउने भएपछि गुराँस फुलाउने प्रयासमा स्थानीय सरकारले दमकलकै प्रयोग गरेर गुराँसको बोट बोटमा पानी समेत हालेको थियो। तर प्रधानमन्त्री ओलीका लागि गरेको यो मेहनत खोलामा बगेको छ। ओलीले यो कार्यक्रमलाई महत्त्व नै दिएनन्। त्यसो भए उनको नाम राखेर प्रचारबाजी किन गरियो त भन्ने लाग्ला। मुख्यमन्त्री हिक्मत कुमार कार्की निकट स्रोतका अनुसार प्रधानमन्त्री ओलीले आउने वचन दिएपछि नै प्रधानमन्त्रीको नाम राखेर निमन्त्रणा पत्र छापिएको हो। प्रचार प्रसार पनि प्रधानमन्त्रीकै नाम जोडेर गरिएको हो। तर अन्तिम समयमा प्रधानमन्त्रीले नै यो कार्यक्रम स्थगित गरे। आउँछु भन्दै कोशी प्रदेशमा तय भएको कार्यक्रममा प्रधानमन्त्री अनुपस्थित भएको यो पहिलो पटक मात्र होइन। यसअघि पनि विभिन्न कार्यक्रममा ओली आउँछु भन्ने तर अन्तिम समयमा नजाने गरेका थिए। उनले आफ्नै पार्टीको जिल्ला अधिवेशन पनि उपस्थित हुन्छु भनेर अन्तिम समयमा आएर अनुपस्थित बनेका थिए। नेकपा एमाले मोरङको 10औं जिल्ला अधिवेशन र प्रेस चौतारी नेपालको महाधिवेशनमा ओली आउने भन्दै प्रचारबाजी व्यापक भएको थियो, तर ती कार्यक्रममा पनि ओली पुग्न सकेनन्। त्यसो त प्रेस चौतारीको कार्यक्रममा ओलीले नै सेट गरेको कार्यसमिति आउने भनेपछि व्यापक आलोचना भएको थियो। आफूहरूले जसरी पनि मत हाल्न पाउनुपर्ने एकापक्षको माग थियो। आफू त्यहाँ पुग्दा स्थिति फरक आउने आंकलन गरेर ओली उपस्थित नभएको कतिपयले भनेका छन्। जे होस्, ओलीले कोशी प्रदेशका कार्यक्रमहरूलाई महत्त्व नदिएको यी घटनाहरूले देखाउँछ। यस्तै फागुन 16 गतेको एमालेको जिल्ला अधिवेशनको उद्घाटनमा ओलीले उपाध्यक्ष रामबहादुर थापा बादललाई पठाएका थिए। चैत 10 गतेको प्रेस चौतारी महाधिवेशनको उद्घाटनमा उनले महासचिव शङ्कर पोखरेललाई पठाएका थिए। यस्तै अहिले कोशी प्रदेशले सुरु गर्न लागेको पर्यटन वर्ष 2082 को उद्घाटनमा उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई पठाएका छन्। कोशी प्रदेशको पर्यटन वर्षको उद्घाटन कार्यक्रममा नजाने निर्णय लिएका प्रधानमन्त्री ओली आज अर्घाखाँचीको पाणिनी तपोभूमि सम्मेलन उद्घाटन गर्ने र त्यसपछि फर्किएर काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 74औं वार्षिक साधारण सभाको उद्घाटन गर्ने कार्यतालिका छ। यसरी देशका विभिन्न ठाउँ गइरहने ओलीले आफ्नै प्रदेशलाई किन ढाँटेका छन्, किन जान चाहँदैनन् कोशी प्रदेश, यो सोचनीय छ।